नमस्ते, नमस्कार सबैमा। हामी हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको युट्युब च्यानलबाट आज हामीसँग अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णुप्रसाद बराल। अहिले नेपालमा चलिरहेको परिस्थितिको बारेमा आज उहाँसँग केही छलफल गरौँ। डाक्टर साहब, हाम्रो युट्युब च्यानलमा हजुरको स्वागत छ।
नमस्ते। ओम ब्रिङ बृहस्पतये नमः।
डाक्टर साहब, अहिले हाम्रो नेपालमा मन्त्रीहरूको पहिला त पार्टी जोइन गर्ने, फेरि यो पहिला मन्त्री पोस्ट लिने, फेरि पार्टी दल बदल गर्ने, यसमा हजुरको धारणा चाहिँ के?
यस्तो हो, नेपालमा पार्टी पहिला आए त्यो जेएनजीको आन्दोलन पछाडि कि 76 जनाको रगतको कोट बोकेर आए सबै, हामी स्वतन्त्र प्रभावले काम गर्छौँ भनेर। अनि त्यहाँ बसी बसी अनि पैसाको लेनदेन गरे, पैसा कमाए, पैसा ल्याए, अनि त्यसपछि अनि पार्टी खोले, पार्टी बनाए। अन्त कहाँबाट पैसा आउँछ पार्टी बनाउन? सत्तामा रहने भने पैसा कहाँ छ? तनखा लिने मान्छेको पैसा कहाँ छ? कुलमान घिसिङको कहाँ छ पैसा? कुलमान घिसिङले त 2 रुपियाँमा, 5 रुपियाँमा, 7 रुपियाँमा बेच्ने, अब तँलाई म यति सस्तो दिन्छु, मलाई लमसम यति पैसा चाहिन्छ भनेर उसले त एनालाइसिस, कम्पेरिटिभ स्टेटमेन्टको एउटा एनालाइसिस बनाएर उसले पैसा लिएर अनि राखेको हुन्छ। अनि उता यो ब्रेकडाउन हुँदैन, उता सर्ट लोड सेडिङ हुँदैन। लोड सेडिङ किन हुँदैन भन्दाखेरि पर्याप्त छ नि बिजुली त। तर लोड सेडिङ त्यो त लाइनम्यानलाई भन्छ कि यता यति दाम जाँदै, उता जरुरत पऱ्यो भारतमा लोड सेडिङ गर्दै, जरुरत पऱ्यो बाहिर बङ्गलादेशमा लोड सेडिङ गर्दै, तर नेपालमा नगर्दै भनेर सिकाएर त्यो जनताले त्यो अनि बाहिर 2 रुपियाँ र 5 रुपियाँ, 7 रुपियाँ अनि त्यो जनताका हितका त कोही काम गर्नेवाला छैनन्, खालि high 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 मात्रै हो, हावातालीमा हावातालमा। अनि त्यसपछि त्यो भएपछि त त्यो पार्टी बनाएपछि त त्यहाँ मन्त्री पदमा बसिरहन उसलाई नैतिकतै छैन नि। उसले त रिजाइन दिनै पर्छ। त्यो रिजाइन आफै दिन पर्ने ठाउँमा प्रधानमन्त्रीले स्वयं राजीनामा माग्न पर्ने अवस्था आयो। भनेपछि कति ठुलो दुर्भाग्य देशमा। यस्तो हुँदै हुँदैन, नियमै छैन, नैतिकतै छैन। यिनीहरूमा त स्वार्थ छ, केवल आफ्नो स्वार्थ, आफ्नो फाइदा, कहाँ कसरी हामीले स्वार्थ प्राप्त गर्न सक्छौँ, कहाँ कसरी हामीले जनतालाई झुकाउन सक्छौँ, कहाँ कसरी हामीले आफ्नो मतलब पुरा गर्न सक्छौँ, यो तिनवटा मकसदमा यिनीहरू बाहिर आएका छन्। त्यही भएर यो यस्तो हो। अनि पार्टी दलबदलमा के छ भन्दाखेरि पार्टी दलबदलमा त अब पार्टी दलबदल कसले गर्छ? जसलाई आफ्नो स्वार्थको पुरा हुन्न त्यहाँ बसेर, उता गए स्वार्थ पुरा हुन्छ कि, उता गएर मैले केही पद राम्रो पाउँछु कि, उता गएर धन धेरै ठग्न पाउँछु कि, ठग पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भनेको ठग पार्टी हो, कसै त ठग्न पाइन्छ, नामै ठग पार्टी। त्यो राष्ट्रिय स्वतन्त्र रासोपा भन्दैन कसैले, ठग पार्टी हो त। किन अमेरिकामा त्यत्रो ठगेर आएको अन्तर्राष्ट्रिय ठग हो त्यो, त्यसले त केही गर्नेवाला होइन। त्यो ठग पार्टीमा गएपछि हामीले ठग्न पाइन्छ, उसले यत्रो ठगो, हामीले त्यो हिसाबले ठग्छौँ, हामीले ठगेपछि उसले केही भन्यो भने हामीले भन्छ तँ ठग होस्, हामी ठग्यौँ। त्यही भएर एक ठग अर्को ठगलाई धेरै ठग्नको लागि त्यो च्यालेन्ज गर्न पनि पाइयो, चुनौती दिन पनि पाइयो। त्यही भएर ऊ ठग पार्टीमा जाने कारण त्यो दल बदलको त्यो मतलब हो, आफ्नो स्वार्थ अनि आफूलाई पैसा चाहिएको, जनताको मतलब छैन हो। त्यही भएर दल बदल गरेर अब म सत्तामा बनिराख, मैले फाइदा उठाइराख, मैले विदेश भ्रमण गरिराख, भ्रमणको नाममा पैसा उठाएर खाइराख, ट्रिटमेन्ट मैले जति पनि मलाई उपचार गर्नुपर्ने छ नि शुल्क त्यो जनताको पैसाले गरिराख, अरू देश विदेशमा आफ्नो मान्छेलाई पठाऊँ, त्यो आफ्नो स्वार्थ खानदानी सब गर्नको लागि मात्रै यिनीहरू दल बदल गर्ने हो। जस्तो अहिले प्रचण्डले गर्यो, त्यसले पनि दलै छोडिदियो, त्यसले त दलै खारिजै गरिदियो उसले त, दल त रहँदै रहेन माओवादी, उडाइदियो उसले। अरू भन्छ लोकतन्त्र भन्छन् अझै, के को लोकतन्त्र, कहाँको लोकतन्त्र? कोही लोकतन्त्र छैन देशमा।
अनि डाक्टर साहब, अहिले हाम्रो देशमा अहिले हिन्दू भगाऊ देश बचाऊ भनेर नारा लागिरहेछ, त्यसको पनि चेयरम्यान एउटा घुसपेटियालाई लगेर त्यहाँ राखेछ। त्यो बिचौलिया अर्को देशबाट आएर नारा लगाइरहेछ हिन्दू भगाऊ देश बचाऊ भनेर। यसमा हजुरको तर्क? अनि उसलाई आयोगको चेयरम्यान पनि बनाएछ त्यो मुस्लिमलाई। हाम्रो नेपाल भनेको एउटा हिन्दू राष्ट्र, देवी देवता जन्मेको ठाउँ, अनि त्यो मुस्लिमलाई त्यो आयोगको चेयरम्यान बनाएको छ। यसमा हजुरले आफ्नो तर्क राखिदिन अनुरोध गर्दछु।
यस्तो हो, त्यो घुसपेटीलाई ल्याउने प्रचण्डले, त्यो यो माओवादी कालमा जो गोली चलाए सब गरे को थिए? सब बाहिरका त थिए, नेपालीले कहाँ चलाए? त्यो यो प्रचण्डको काम हो, केपी ओलीको काम हो। अरू ल्याएर पार्टीमा यिनीहरूले उ गरे, पार्टीमा जोडे।
पार्टीमा जोडेपछि पार्टीमा राखे अनि चेयरम्यान बनाइदियो। के को चेयरम्यान, के को लागि चेयरम्यान दिन परेको थियो? त्यहाँ त्यो त 81% हिन्दू भएको ठाउँमा हिन्दूको चेयरम्यान खोइ? कुल मिलाएर हिन्दू बर्बाद गर्नलाई यिनीहरूको एउटा षड्यन्त्र, यिनीहरूले एउटा पैसा लुट्ने बाटो, डलर लिएर आउनु पऱ्यो। हिन्दू राष्ट्र खतम गर्दा पुरा एनजिओबाट पैसा आइराखेको छ, त्यो पनि पाइयो। अनि एउटा चर्च बनाउन 10 लाख 20 लाख रुपियाँ दिन्छन् नेतालाई, त्यो गरेर अहिले कति 7 लाख चर्च भए, अरू 21 लाख मस्जिद बने। त्यो आयोग बनाउने कामै छैन नेपालमा, आयोगै चाहिँदैन। किन आयोग बनाए? त्यो पनि घुसपिटियालाई। त्यो नेपाली हामीहरूको पुरानो ती चुरोटाहरू भनेर जानिन्थे, ती मुस्लिमहरूलाई दिएको भए त एउटा पुरानो मान्छेलाई दिए, त्यो अस्ति भर्खर आएकोलाई त्यसको अहिले नागरिकता बाहिरिएको छ, सोसियल मिडियामा भाइरल भएको छ। बाहिरबाट ल्याएर बङ्गलादेशी घुसपेटियालाई, पाकिस्तानी घुसपेटियालाई आयोगको चेयरम्यान बनाउनु भनेको प्रचण्डको हात हो। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, रवि लामिछाने, रवि पनि त्यसमा हात छ, वा स्वर्णिम वाग्ले, बालेन शाह, कुलमान घिसिङ, सबैको एक मत भएर, एक मतो भएर त्यसलाई चेयरम्यान बनाए र अनि त्यहाँदेखि 21 लाख मस्जिद बनाए देशमा। टोटल पपुलेसन भन्दा पनि 4 लाखको पपुलेसन छ, 21 लाख मस्जिद छ। हेर्नु त, एकजनालाई 4 र 21, 5, पाँचवटा मस्जिद एकजनाप्रति एभरेज पर्न गएको छ। कति ठुलो। अनि त्यो आयोगको के काम छ त्यो आयोगलाई त्यहाँ राख्ने, त्यो घुसपेटियालाई? त्यसलाई आयोग बनाउने, हिन्दूको आयोग बनाऊ न, हिन्दूको आयोग बनाओस् है, 51% जहाँ छ, किराँतको आयोग बनाओस्, बुद्धिस्टको आयोग बनाओ, जैनिजमको आयोग बनाओस्, त्यो गर्दैनन्। यिनले कसरी हुन्छ कुल मिलाएर हिन्दू राष्ट्र खत्तम पार्नु छ, अरू हिन्दूको भोट लिएर हिन्दूलाई मार्नु छ। यिनीहरूको एउटा ठुलो षड्यन्त्रको तहत प्लान हो, अरू यिनीहरूको डिजाइन हो। अरू यिनीहरूलाई देशसँग मतलब छैन, धर्मसँग मतलब छैन। यिनलाई खालि मुस्लिमको धर्मसँग मतलब छ, यिनलाई खालि इसाईको धर्मसँग मतलब छ, अरू कोही धर्मसँग मतलब छैन यिनलाई। अनि त्यहाँबाट त्यो गरेको छ। त्यसरी कसरी चल्छ? आज एउटा बब्लु गुप्ता मन्त्री, अब म अमेरिका जान्छु भन्छ। के को लागि अमेरिका जाने? ए, मन्त्रीको काम के हो त्यसलाई थाहा छ? मन्त्रीको काम के के हो, परिभाषा के हो मन्त्रीको, गर्नुपर्ने मन्त्रीले के हुन् परिभाषा कोही थाहा छ? केही थाहा छैन। कुलमान त रिजाइन दियो, गयो हिँडो। उसले त भन्यो कि अब पैसा प्रशस्तै कमायो, कमिसनमा ठक्कै सस्तो रेट देशले कमिसन पाइन्छ नि त। म पनि एउटा अधिकारी हो, मलाई पनि त्यही भन्थे, तैँले यति रेट गर्दे म तँलाई यति दिन्छु, मलाई पनि भन्न आउँथे, तर मैले त लिँदैन थिएँ। मैले 100 करोड लिएँ भने यिनीहरूले 1,00,000 करोड फाइदा गर्छन्। अनि त्यो म त त्यसै जनताको पैसा बर्बाद गर्न भएन भनेर म दिँदैन, मान्दैन थिएँ नि त। तर यिनलाई त के छ, यिनी देशै बेचियोस् मतलब छैन, तर 100-200 करोड पायो, आफ्नो काम गर्ने, आफ्नो पार्टी बनाउने, प्रचालित गर्ने, चल्ने, त्यही भएर गरेको कुलमानले उसमा त्यसले रिजाइन गरेर गयो, आज मुक्ति भयो। किन यता पार्टीमा बनायो यसो भने। अब अर्को बब्लु गुप्ता भन्छ म खेलकुद मन्त्री, अरे के को खेलकुद, के खेल्न जानेछ उसले? खेलमा के के हुन्छ, जिम कतिवटा खेल हुन्छन्, खेलमा कतिवटा आइटम हुन्छन्, कतिवटा नाम हुन्छन् खेलका, कति खेल हुन्छन्, त्यसलाई थाहा छ पुरा? केही पत्तै छैन। अत्ता तत्ता त्यस्तोलाई ल्याएर मन्त्री बनाइदिएर अनि त्यसै त्यो रगतको यो कोट लगाएर आएर त्यहाँ बसेर अनि आफ्नो फुर्ती गर्न आएका। गाउँ गाउँमा जाने स्तरमा उसमा पञ्चायत लेभलमा ग्राउन्ड छ कि छैन, मैदान छ कि छैन, मल्टिपर्पज हल छ कि छैन, स्टेडियम छ कि छैन, मल्टिपर्पज स्पोर्ट्स स्टेडियम छ कि छैन, जो इन्डोर हुन्छ, एउटा आउटडोर हुन्छ, दुई किसिमको इन्डोर स्टेडियम, एउटा इन्डोर स्टेडियम हुन्छ, एउटा आउटडोर स्टेडियम हुन्छ, त्यो छ कि छैन। अनि प्ले अनि त्यहाँ बास्केटबल बल छ कि छैन, अनि त्यहाँबाट जिम्स छ कि छैन, कति खोखो छ कि छैन, कबड्डी छ कि छैन, कति खेल हुन्छ त्यो बब्लुलाई थाहा छ? केही पत्तै छैन। ABCD थाहा छैन, खेलकुदको मतलब ख थाहा छैन उसलाई, खेको मतलब खे थाहा छैन उसलाई। खेलकुद भनेर उच्चारण गर्दाखेरि, वर्णन गर्दाखेरि खे आउँछ, त्यो खेकै मतलब थाहा छैन त्यसलाई, अरू बाँकीको कुरै छोडिदिउँ। त्यस्तो मान्छेलाई बनाइदिए मन्त्री। अनि मन्त्री बनेर के गर्छ उसले? पुरा इन्जोय गरेको छ आफ्नो मान्छेलाई खाला, है ल म यसो गरिदिन्छु। अनि अहिले अमेरिका जान्छु रिजाइन दिनुभन्दा अगाडि, अरे पार्टीमा संलग्न हुने, अनि यता घुम्न जान्छु भन्ने, कसको पैसाले, के को लागि, कसको लागि, कसैको लागि होइन। जनताको काम गर्न आएपछि जनताको काम गर्नुपर्छ। भ्रष्टाचार गर्न आयो भने सिधा भ्रष्टाचार गर, त्यो रविसँग मिले हुन्छ।
रवि त एउटा भ्रष्टाचारको मोडेल आएको छ, बहुत राम्रो मोडेल आएको छ, विश्वको ठग मोडेल आएको छ एउटा नेपालमा। यो मोडेलमा जानु पर्यो। त्यो मोडेलमा सबै गएको छ भने विश्वमा ठगेर उसले आयो, अब हामीले नेसनल लेभलमा ठग्छौँ, उसको अगाडि ठग्छौँ, त्यसले हामीलाई केही गर्न सक्दैन, त्यो अध्यक्ष त्यही हो भनेर जोइन भएका हुन्। त्यसरी हामी जनताले बुझ्न आवश्यकता छ। किन ठगसँग गएपछि ठग बनिन्छ, चोरसँग गएपछि चोर बनिन्छ, राम्रोसँग गए राम्रो बनिन्छ, त्यो साधुसँग गए साधु बनिन्छ। त्यो भएर सबैको एउटा सङ्गत हुन्छ। त्यो भएर यो ठगको अन्तर्राष्ट्रिय ठगसित गएपछि सबै ठग, त्यो ठग पार्टी हो। अनि त्यहाँ जान्छु भनेपछि सिधै जानु पऱ्यो। अनि अहिले अमेरिका किन जाने? न अमेरिकामा कार्यक्रम छ, न कसैले इन्भाइटेसन गरेको छ, न ती सबै फर्जी दस्तावेज बनाएर गरेको छ। युवराज शर्माले राम्रो काम गरेका छन्, उसले रिड्डा हालेर। यसले युवराज शर्माले मात्र सबै जनताले कुट्नुपर्ने, उसलाई कुट्नुपर्ने क्या त्यहीँ समातेर। के हो यो तमासा ड्रामा? अनि त्यही गर्न आएको बब्लु गुप्ता। त्यसलाई थाहा छ के मतलब मलाई यो खेलकुद भनेको खे थाहा छ उसलाई, खे खालि खेको भाषा परिभाषा दिनु पऱ्यो कि यो खेलकुद चारवटा भाषा छ नि, चारवटाको अलग अलग टिप्पणी हुन्छ, परिभाषा हुन्छ, त्यो पनि उसलाई थाहा छैन। त्यो अनि के को मन्त्री थियो? त्यही भएर त्यसलाई अमेरिका जानबाट नि बान लगाउनुपर्छ, अरू त्यसलाई तुरन्त प्रभावले सस्पेन्ड गर्नुपर्छ पार्टीमा। उता पार्टी जोइन गर्ने अनि यताको पैसा कमाउने, यताको इन्जोय गर्ने, अनि उता गएर म चोर पार्टीमा जान्छु भन्ने ठग पार्टीमा। किन ठग पार्टीमा जानु उता तयार भइसक्यो, त्यही भएर ठग पार्टीमा पठाए हुन्छ। सुशीला कार्कीजी प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु, तुरुन्त तत्काल प्रभावले उसलाई रिजाइनेसन लिएर उसलाई लखेटेको हुन्छ। कोही अमेरिका समेरिकाको कोही मतलब छैन, कोही विदेश भ्रमण हुँदैन, कोही कसैले बोलाएको छैन। कोही भए त सबैलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ कहाँ के प्रोग्राम हुँदैछ अन्तर्राष्ट्रियमा, त्यो हामीलाई पनि थाहा हुन्छ। सबै प्रोग्रामको बहाना बनाएर हिँडेका छन् आफ्नो। अनि बाहिरबाट प्रचलित भएर देश चलाउँछन्, यिनले के गर्छन् यी ठगहरूले? यी ठग हुन्, ठग पार्टीमा छन्। एउटा ठगको उपाध्यक्ष, ठगको उपाध्यक्ष हो, पार्टीमा ठग भन्छु त्यसलाई। त्यो ठगको उपाध्यक्ष भारत जाने अजित डोभालजीले बोलाउँदै हुनुहुन्छ, उहाँको यो प्रोग्राम हो, फाउन्डेसनै उहाँ अध्यक्ष हुनुहुन्छ, मलाई बोला। यी सब ठग पार्टीहरूले त्यहाँ हेर्छन् के अनलाइनमा खोज्छन् के के हुँदैछ, अनि त्यही हिसाबले गर्छन्। अनि त्यहाँदेखि जनतालाई भन्छ ल अब। अनि यहाँबाट हुनपर्ने कारण के छ त? हामी जनताबाट गरौँ न। आज जनता 76 जना मरे, ती के को लागि मारेका हुन्? के को लागि मारेका हुन्? त्यही भएर नेपालमा लोकतन्त्रले देश चल्दैन, यस्ता भ्रष्टाचारीहरूले देश बनाउँदैनन्। यस्ता ठग पार्टी ठग आएर पार्टी खोलो भने ठग पार्टी सबैले ठग्न आएका हुन्। त्यही भएर त्यो ठग पार्टीले काम गर्ने होला, कोही पार्टीले काम गर्दैन, कसैले काम गर्दैन, न कसैले विकास गर्छ, न कसैले धर्मको संरक्षक बन्छ, न देशको तरक्की हुन्छ, न युवा प्रचलित हुन्छ, न भन्सार जिरो हुन्छ, केही केही हुँदैन। त्यही भएर यो चलिँदैछ छैन, यसलाई तुरन्त बन्द गर्छ, चुनाव हुनु दिनु हुँदैन। अरू यी सबै अब प्रचण्डले 5000 रुपियाँ, 5000 व्यक्ति मैले मारेँ भन्छ, 5000 व्यक्ति मारेर आफू मलाई प्रधानमन्त्री बनाऊ भन्छ। ल हेर नि दुर्भाग्य कस्तो।
अनि डाक्टर साहब, अब हिन्दूहरूको अग्ला अध्याय चाहिँ के? देश बचाउन अब हिन्दूको अग्ला अध्याय चाहिँ के हुन्छ?
अब देश बचाउन अब अग्लो हामीहरूको स्टेप के हुन्छ भन्दाखेरि अब हामीले के कदम चालेछ भने अब हाम्रो यहाँ मिटिङ भइराखेको छ, योगी आदित्यनाथजीले बोलिराख्नु भएको छ, नेपालमा मुस्लिमले जो अत्याचार गरेको छ त्यसको बारेमा चर्चा भइराखेको छ। अब प्रयागराजमा पनि चर्चा हुने नै छ, 10-11 तारिक प्रयागराजमा पनि चर्चा हुन्छ। अनि यसलाई हामीले सबै देश विश्वका साधु सन्त माघे मेलामा उहाँ उपस्थित हुनुहुन्छ, क्याम्प लगाएर बस्नुभएको छ। सम्पूर्णमा हाम्रो चर्चा हुन्छ, छलफल हुन्छ, बहसको विषय पनि बन्न सक्छ, चर्चाको विषय पनि बन्न सक्छ, छलफलको विषय पनि बन्न सक्छ। र हाम्रो रणनीति के हुन्छ, सबभन्दा ठुलो रणनीतिको कुरा आउँछ। रणनीति कसरी जाने त्यो रणनीति पनि हाम्रो चर्चा हुन्छ। र त्यसपछि हामीले अग्ला कदमलाई फेरि हामीले यो हजुरहरूको मिडियाको माध्यमबाटै हामीले औपचारिक हिसाबले हामीले यो घोषणा गर्नेछौँ। त्यही भएर आज म यो जबसम्म त्यहाँबाट अहिले योगीजी पनि बोलिराख्नु भएको छ, यता यहाँ दिल्लीमा गोप्य मिटिङ भइराखेको छ, हिन्दू महापरिषदमा भइरहेको छ, सबैसँग डिस्कसन चलिरहेको छ। र आज मन्त्रालयबाट पनि जिकर चलिरहेको छ। त्यही भएर अब हामीले नेक्स्ट ठोस कदम हामी 11 तारिक पछाडि नै भन्न सक्छौँ। यतिको लागि हामीलाई बिदा दिनुहोस्। हस्,
हस् डाक्टर साहब, हाम्रो च्यानलमा आफ्नो तर्क राखिदिनुको भएमा धन्यवाद। शुभरात्रि।
धन्यवाद।